सन्दकपुर र फाकफोकथुम गाउँपालिका बीच भइरहेको भलिबल प्रतियोगितामा सन्दकपुर 1-0 ले अगाडि छ भने दोस्रो सेटमा फाकफोकथुम 22 पोइन्टमा छ र सन्दकपुर 19 पोइन्टमा रहेको छ। सन्दकपुर 20, फाकफोकथुम 22। एक सेट जितिसकेको छ, 1-0 ले अगाडि छ सन्दकपुर। दोस्रो सेटमा फाकफोकथुम 22, सन्दकपुर 20 रहेको छ। सन्दकपुर 21, फाकफोकथुम 22। दुईटै टिमको बराबर पोइन्ट भएको छ अहिले। सन्दकपुर र फाकफोकथुम बीच भइरहेको भलिबल प्रतियोगितामा दुईटै टिम अहिले बराबर चलिरहेको छ। सकेन। सन्दकपुर 23, फाकफोकथुम 22, 1-0 ले अगाडि छन् अहिले। मिसअन्डरस्ट्यान्डिङ भएर फाकफोकथुम 22, सन्दकपुर 24। सन्दकपुर अलरेडी अगाडि छन्, एक पोइन्ट पाएपछि सन्दकपुरले जितिसक्छ। फाकफोकथुम 23, सन्दकपुर 24। के छ सर खबर? खेल त रमाइलो कम्पिटिसनमा आइरहेछ। यो सेट फाकफोकथुमले जित्या भए त रमाइलो, झन् रमाइलो हुन्थ्यो। अब लास्ट पोइन्ट बचेको छ, सन्दकपुरले जितेको छ। ओ बराबर एकदम 24-24, नेक टु नेक कम्पिटिसन भएको छ, दुइटै टिम 24। आमामामा, सम्हाल्यो त। Neck to neck competition Phakphokthum र सन्दकपुर बीच भइरहेको भलिबल प्रतियोगितामा नेक टु नेक कम्पिटिसन। ओ Last point Sandakpur last 1 point ल्यायो भने सन्दकपुर जित्छ। ल फेरि 25-25 भएर अहिले बराबरी गइरहेछ। जसले 2 पोइन्ट बढोतरी ल्यायो त्यसले जित्छ। सन्दकपुरले ल्यायो भने गेम जित्ने हो, फाकफोकथुमले ल्यायो भने बराबर हुने हो, सेट बराबर हुने हो। ल बाहिर थियो बल, अहिले अझै 1 पोइन्ट ल्याउनु पर्छ सन्दकपुरलाई जित्नको लागि। ओ 26-26 भएर बराबर गइरहेछ। कम्पिटिसन त यहाँ पो रहेछ नि। माया नगरपालिकामा भइरहेको 15औं इलाम जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081मा भइरहेको भलिबल प्रतियोगितामा सन्दकपुर र फाकफोकथुम गाउँपालिका बिच भइरहेको यो खेलमा सन्दकपुर 1-0ले अगाडि छन् भने दोस्रो सेटको 26-26 पोइन्टमा दुइटै टिम बराबर रहेको छ। ओ फेरि फाकफोकथुमले 1 पोइन्ट पाएर 27 भयो भने कम्पिटिसन त दह्रो भएको छ अहिलेसम्म। फाकफोकथुमले सर्भिस दिइरहेछ, सर्भिस बिगार्नु भएन। आयो 1 पोइन्ट ल्यायो भने जसले कट्यो। आमा के हो, 27-27 भएको छ दुइटै टिम। सन्दकपुरको सर्भिस, सन्दकपुरले 1 पोइन्ट अझै पाएर 28 भएको छ। अब लास्ट पोइन्ट सन्दकपुरले ल्यायो भने गेम जित्ने हो। 1-0ले अलरेडी अगाडि छन्। दुइटै टिम उत्तिकै दह्रो टिम रहेको छ। ओ फेरि 28-28, गेम सक्दैन कि आज। सन्दकपुर 1-0ले अगाडि छन् र अहिले दोस्रो सेटमा दुइटै टिम बराबर चलिरहेछ, त्यो पनि 28-28 बराबर भएको छ। जित्नलाई सन्दकपुरलाई 2 पोइन्ट कन्टिन्यू ल्याउनुपर्छ। ओ फेरि फाकफोकथुम अगाडि भयो 1 पोइन्टले।
छात्रा कबड्डीतर्फको दोस्रो सेमिफाइनल खेल इलामसिटी गाउँपालिका भर्सेस मान्सुलुङ गाउँपालिका बिच हुन गइरहेको छ।
फाकफोकथुमले 1 पोइन्ट ल्याएपछि यो सेट जित्छ लगातार। अहिले
दुवै टिमका खेलाडी बहिनीहरू खेल मैदानभित्र प्रवेश गरिसक्नु भएको छ। यसपछिको खेल हाम्रो यही खेल मैदानमा उसुतर्फको हुने कुरा पनि यहाँलाई जानकारी गराउँदछु।
गेम दह्रो भइरहेछ अहिले।
उसुतर्फका सबै खेलाडीहरू तयारी भएर यसकै आसपासमा आएर बस्नु लागि अनुरोध गरिन्छ।
डबल टच भएको भन्दैछ। 29-29 भयो फेरि।
हाम्रो भोलन्टियर्स भाइहरूलाई मैले यतापट्टि बोलाएँ।
सन्दकपुर लास्ट पोइन्टमा छ।
यतापट्टि दर्शकहरूलाई व्यवस्थापन गर्नको लागि भोलन्टियर्स भाइहरू प्लस व्यवस्थापक सरहरूलाई मैले पुनः फेरि यहाँनिर बोलाएँ।
सन्दकपुरले लास्ट पोइन्ट ल्यायो भने गेमै जित्ने हो।
यहाँनिर भोलन्टियर्स भाइहरू कोही पनि नदेखिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई खेलमा विविध समस्याहरू हुन सक्छ।
फेरि फाकफोकथुम 1 पोइन्ट, 30 पोइन्ट, 30 पोइन्टमा भयो।
त्यसैले भोलन्टियर्स भाइ र व्यवस्थापनमा खटिनुहुने सम्पूर्ण सरहरूलाई मैले यो कबड्डी खेल मैदानमा बोलाएँ।
के भइसकेको छ यो गेम? दोस्रो सेटको 31, सन्दकपुर 31, फाकफोकथुम 30। दुई टिम उत्तिकै दह्रो छन्। 30-31सम्म पुगिसकेको छ। सन्दकपुरले 32 पोइन्ट ल्याएर यो गेम जितेको छ। गेमै जित्यो गेम। फाकफोकथुम र सन्दकपुर बिच भइरहेको भलिबल प्रतियोगितामा लगातार दुई सेट सन्दकपुरले जितेर गेम जितेको छ। दुइटै टिम फाकफोकथुम पनि उत्तिकै दह्रो टिम हो। फाकफोकथुमले पनि राम्रो खेलेको थियो।